आफूसँग भएको सेयर बेच्नलाई, सेकेन्डरी मार्केटबाट सेयर किन्नको लागि सबैभन्दा पहिले हामीलाई चाहिँ अनलाइन ट्रेडिङ एकाउन्ट टिएमएस अर्थात् चाहिँ ब्रोकर एकाउन्ट आवश्यक पर्नेछ। आजको यो भिडियोमा तपाईहरुलाई चाहिँ हामीले ट्रेडिङ एकाउन्ट चाहिँ अनलाइनबाटै आवेदन दिएर सजिलैसँगले बनाउन सकिन्छ र हामीले अनलाइनमै ट्रेडिङ एकाउन्ट बनाउनको लागि आवेदन दिनलाई के कस्ता डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ भनेर यो भिडियोमा तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। यदि तपाई पनि अनलाइनमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ भने अर्थात् अनलाइन ट्रेडिङ गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई पुरा हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईले चाहिँ के कस्ता डकुमेन्ट चाहिन्छन् भनेर सम्पूर्ण जानकारी हासिल गरिसकेपछि अनलाइनबाटै अनलाइन ट्रेडिङ एकाउन्टको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ र ट्रेडिङ एकाउन्ट पनि प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाई यो YouTube channel first time visit गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। विभिन्न किसिमका फाइनान्सियल नलेज र फाइनान्सियल डिसिप्लिनको बारेमा तपाईले युट्युब च्यानलमा प्रशस्तै भिडियोहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो ढिला नगरिकन सुरु गरौँ। हामीले अनलाइनमा ट्रेडिङ एकाउन्ट बनाउनको लागि चाहिँ सबैभन्दा पहिले हामीलाई selfie with national identity card अर्थात् नागरिकता बोकेको हामीलाई एउटा फोटो चाहिन्छ। त्यो चाहिँ एकदमै प्रष्ट किसिमको हुनुपर्नेछ साथीहरू। यसैगरी दोस्रो नम्बरमा हामीलाई सिटिजनको फ्रन्ट इमेज चाहिन्छ अर्थात् हाम्रो नागरिकताको अगाडिपट्टिको फोटो चाहिन्छ र तेस्रो नम्बरमा हामीलाई सिटिजनसिपको चाहिँ ब्याक इमेज चाहिन्छ। र यसैगरी हामीलाई अनलाइन ट्रेडिङ एकाउन्ट बनाउनको लागि चाहिँ हामीलाई इमेज अफ सिग्नेचर अर्थात् हाम्रो सिग्नेचरको इमेज चाहिनेछ र हाम्रो सिग्नेचरको इमेज भइसकेपछि हामीलाई थम्बको जुन हाम्रो ल्याप्चे हुन्छ दायाँ बायाँ दुईटै थम्बको एउटा इमेज चाहिन्छ। यसैगरी हामीलाई चाहिँ इमेज अफ लोकेसन्स, हामीलाई हाम्रो बसेको घरको चाहिँ लोकेसन्सको एउटा चाहिँ म्यापको चाहिँ इमेज चाहिन्छ अर्थात् तपाईले ड्रइङ गरेर पनि बनाउन सक्नुहुनेछ। यसलाई मैले यो पिक्चरमा पनि देखाएको छु, त्यो हेरेर। र यस पछाडि भनेको हामीलाई चाहिँ डिमेट कन्फर्मेसन्स लेटर चाहिन्छ है। हामीले चाहिँ ब्रोकर एकाउन्ट बनाउनको लागि हाम्रो डिमेट कन्फर्मेसन्स लेटर चाहिन्छ र डिमेट कन्फर्मेसन्स लेटरमा तपाईले चाहिँ अहिले चाहिँ पहिलेतिर चाहिँ तपाईले डिमेट कन्फर्मेसन्स लेटर चाहिँ निकालेर सिधै त्यसमा सबमिट गर्न सक्नुहुन्थ्यो भने अहिले चाहिँ तपाईले छाप लगाउनु पर्ने हुन्छ। जुन ब्याङ्कबाट तपाईले डिमेट खाता खोल्नु भएको छ र त्यही ब्याङ्कको चाहिँ तपाईले स्ट्याम्प लगाएर सिग्नेचर गराएर चाहिँ ल्याउनु भएर त्यो अपलोड गरेपछि मात्र तपाईले चाहिँ सबमिट गर्न सक्नुहुनेछ साथीहरू। र यो डिमेट कन्फर्मेसन्स लेटर भनेको के हो, यो चाहिँ कसरी हामीले निकाल्न सकिन्छ, आफ्नै मोबाइलबाट डिमेट कन्फर्मेसन्स लेटर कसरी थाहा पाउने भन्ने सम्बन्धीको भिडियो पनि मैले मेरो युट्युब च्यानलमा अपलोड गरिदिएको छु। तपाईँ यो युट्युब च्यानलको भिडियो सेक्सन्समा गएर त्यो भिडियो हेर्न सक्नुहुनेछ। भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट पनि चेक गरेर तपाईँले हेर्नुहोला साथीहरू। र अर्को एउटा महत्त्वपूर्ण कुरा जुन हामीलाई अत्यन्तै महत्त्वपूर्ण रहेको छ, हामीलाई चाहिँ पासपोर्ट साइजको photo with all the details, हाम्रो जुन पासपोर्ट साइजको फोटो हुन्छ त्यसमा सबै कुरा हाम्रो कान, आँखा, नाक अर्थात् सबै कुराहरू चाहिँ फुल्ली डिटेलली देखिएको क्लियर फोटो चाहिँ चाहिन्छ पासपोर्ट साइजको। र त्यति डकुमेन्टहरू भएपछि तपाईले अनलाइन ट्रेडिङ एकाउन्टको लागि चाहिँ नेपालकै नम्बर 1 ट्रेडिङ एकाउन्ट अर्थात् नेपालको नम्बर 1 ब्रोकर्स, ब्रोकर नम्बर 58 नासा सेक्रेटरीबाट चाहिँ तपाईले अनलाइन ट्रेडिङ एकाउन्टको लागि आवेदन दिन सक्नुहुनेछ। र अनलाइन ट्रेडिङको लागि चाहिँ हामीले कसरी आवेदन दिने भन्ने सम्बन्धीको भिडियो पनि युट्युब च्यानलमा राखेको छु। यो भिडियोको डिस्क्रिप्सन सेक्सनमा गएर तपाईले चेक गरेर हेर्नुहोला। यति डकुमेन्ट भएपछि तपाईले आफ्नै मोबाइलबाट घर बसेर टिएमएस एकाउन्टको लागि एप्लाई गर्न सक्नुहुनेछ। र टिएमएस एकाउन्ट प्राप्त गरिसकेपछि तपाईले टिएमएस एकाउन्टमा के के हुन्छ, कसरी हामीले आफूसँग भएको सेयरलाई बेच्न सकिन्छ, यसैगरी सेकेन्डरी मार्केटबाट कसरी सेयर किन्न सकिन्छ भनेर मैले सम्पूर्ण भिडियोहरू चाहिँ युट्युब च्यानलको भिडियो सेक्सनमा राखिदिएको छु। तपाईले त्यहाँ गएर ती भिडियोहरू चेक गरेर चाहिँ तपाईले अनलाइन ट्रेडिङ एकाउन्टको बारेमा अर्थात् अनलाइन ट्रेडिङको बारेमा चाहिँ सम्पूर्ण कुराहरू सिक्न पाउनुहुनेछ। अहिले नै युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। आजको यो भिडियोमा यति नै।